हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ भिडियोमा है। हामी फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्स अन्तर्गत क्यापिटल मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र क्यापिटल मार्केटमा हामीले एकपछि अर्को गर्दै विभिन्न न्युमेरिकल प्रब्लमहरू समाधान गर्ने क्रममा आजको भिडियोमा हामीले योसँग सम्बन्धित केही सर्ट न्युमेरिकल प्रब्लमहरूलाई सम्बोधन गर्ने जमर्कोका साथ यहाँ उपस्थित भइसकेका छौँ। हामीलाई यहाँबाट लङ क्वेसन्स मात्रै नभएर सर्ट न्युमेरिकल प्रश्न पनि आउन सक्छ। हुन त लङ प्रश्न अथवा सर्ट प्रश्न भनिरहँदा खासै त्यस्तो भिन्नता भन्ने चाहिँ देखिँदैन है। अलिकति थोरै पृथकता कतै न कतै त होला, पक्कै पनि छ, तर खासै त्यस्तो देखिँदैन। जस्तै हेर्नुहोस् त, यहाँनिर हामीलाई एउटा प्रश्न दिएको छ, तर यही प्रश्न अलिकति बढेर अलिकति माथिल्लो मार्क्समा हामीलाई दिन थाल्यो भने यस्तै यस्तै 1 2 3 4 भनेर यो 1 भनिदिन्छ, अर्को 2 भनिदिन्छ, अर्को 3 भनिदिन्छ, अर्को 4 भनिदिन्छ, यो टाइपले प्रश्नहरू हामीलाई दिन्छ के साथी, हैन? त्यसो हुँदाखेरि यो प्रश्न आइरहँदा, यो 2 मार्क्सको आइरहँदा यसमा धेरै त्यस्तो कन्सेप्ट होला भन्ने कुरा चाहिँ भएन। अरू प्रब्लममा जस्तो, अरू च्याप्टरमा जस्तो है, अगाडिकै प्रब्लम जस्तो हेर्नुहोस् है, यहाँनिर अब यो प्रब्लम भन्दा पनि यहाँभन्दा अगाडिका प्रब्लम हामीले जुन गरेका थियौँ त्यस्तै त्यो प्रब्लमहरूमा जस्तै के यो यतिलाई त 1 भनेर मान्थ्यो नि त, अनि फेरि 2 भनेर अर्को केहीको बारेमा दिन्थ्यो, अथवा यो बोन्डको बारेमा दियो भने अर्को स्टकको बारेमा दिन्थ्यो, अथवा केहीको बारेमा दिन्थ्यो, यसरी प्रश्नहरू अघि बढ्थे। त्यही प्रकारले एवं रीतिले यहाँ एउटा मात्रै प्रश्न दिन्छ, अरू केही पनि होइन है। त्यसो भइरहँदा केही फरकपना पो छ कि, केही चाहिँ कन्सेप्चुअलै केही पृथकता पो आउँछ कि भन्ने हिसाबमा हेर्ने हो भने अलिकति यो प्रश्नलाई हेरौँ, के कस्तो प्रश्न आउँदो रहेछ एकैछिनमा हामी बुझिहाल्छौँ है त। The projected earning per share for Sunrise Venture Limited is rupees 70 भनेको छ है। अर्निङ पर सेयर भनेपछि इपिएस हामीलाई दिएछ है। अर्निङ पर सेयर भनेको अर्निङको ई, परको पी र सेयरको एस गरेर इपिएस हामी भन्छौँ। अब पढ्दै गिभन तान्दै गरौँ, सजिलो हुन्छ। गिभन भनेर मैले लेखेँ है। गिभन अर्निङ पर सेयर भन्दा इपिएस is equals to कति हुन गयो, रुपिज 70 भनेर हामीलाई दिएको छ त्यहाँनिर। The average PE ratio for the industry compose of Sunrise Venture closest competitors is 20 भनेको छ। अब यो के दिएको त भन्दाखेरि पिई रेसियो दिएको, एभरेज पिई रेसियो दिएको, तर कसको, इन्डस्ट्रीको। योभन्दा अगाडिको एउटा प्रश्नमा पनि हामीले यो तरिकाको प्रश्न गरिसकेका छौँ है। भनेपछि कन्सेप्चुअल बेसमा अथवा कन्सेप्ट बेसमा अथवा 5 मार्क्समा आउने प्रश्न पनि अगाडिकै प्रश्नहरूमध्ये कुनै एउटा प्रश्न निकालेर 5 मार्क्समा राखिदिँदो रहेछ। परिपाटी त यही रहेछ, त्यो ट्रेन्ड त हामीले बुझ्यौँ नि हैन। त्यसो हो भने अब हेर्नुहोस् त, यो एभरेज पिई रेसियो भनिरहँदा यो इन्डस्ट्रीको भनेको छ। मैले के भनेको थिएँ, यदि हामीलाई इन्डिभिजुअल स्टकको, जस्तै यो के भनेको छ, projected earning per share Sunrise Venture भनेको छ नि त, यो सनराइज भेन्चरको इन्डिभिजुअल पिई रेसियो दियो भने त्यही प्रयोग गर्ने, तर यो सनराइज भेन्चरको इन्डिभिजुअल पिई रेसियो दिएन भने त एभरेजै प्रयोग गर्नु पर्यो हैन। त्यसको लागि त्यो कुन प्रयोग गर्लान् विद्यार्थीहरूले भनेर झुक्याउनको लागि पनि दिएको हुनसक्छ हैन। यही कुरा बुझ्नु पर्यो। अब पिई रेसियो भनेको छ, मैले पिई रेसियो लेख्नु पर्यो। पिई रेसियो लेख्दा कसको यो इन्डस्ट्री है, इन्डस्ट्रीको एभरेज हो। इन्डस्ट्रीको एभरेज कति रहेछ, 20 रहेछ पिई रेसियो। भन्नुको अर्थ एभरेज इन्डस्ट्रीका सेयरहरूमा 1 रुपियाँ जेनेरेट गर्ने अथवा 1 रुपियाँ इन्कम जेनेरेट गर्ने सेयरलाई 20 रुपियाँसम्म अधिकतम लगाउनको लागि तत्पर हुँदा रहेछन्, अथवा 1 रुपियाँ डिभिडेन्ड बाँड्ने सेयरलाई 1 रुपियाँ डिभिडेन्ड भन्दा पनि 1 रुपियाँ कमाउने सेयरलाई, इपिएस 1 रुपियाँ भएको सेयरलाई 20 रुपियाँ हाल्न तत्पर हुँदा रहेछन् भन्ने कुरा बुझ्नु पर्यो है। अब आफ्टर केयरफुल एनालाइसिस, अब जब केयरफुल्ली एनालाइसिस गरियो, you decided that Sunrise Venture is a little riskier than average. अब के रहेछ त, यो सनराइज भेन्चर चाहिँ अलि रिस्की रहेछ क्या, रिस्की भेन्चर रहेछ, एभरेजभन्दा अलिकति रिस्की रहेछ। त्यसो हुँदा पिई रेसियो चाहिँ हाम्रो कति हुन गएछ, 25 हुन गएछ कि, जबकि इन्डस्ट्रीको 20 मात्रै थियो हैन। अब हाम्रो चाहिँ यता सनराइज भेन्चरको चाहिँ कति छ त पिई रेसियो भनेर, यो चाहिँ सनराइज भेन्चर एसभीको के रहेछ त हाम्रो 25 रहेछ, 25 भनेर लेख्न सकियो। भन्नुको अर्थ अरूको 20 हाले तापनि यो यसकोलाई भनेको यो सनराइज भेन्चरको चाहिँ 1 रुपियाँ अर्निङ गर्ने सेयरलाई 25 रुपियाँ हाल्न तयार हुँदो रहेछन्। यही त भनेको 1 रुपियाँमा हेरेको होइन। त्यसो हुँदाखेरि 25 रुपियाँ better reflect the market perceptions of the firm, estimate the current price of the firm stock भनेर दिएको छ। करेन्ट मार्केट प्राइस निकाल्नु छ। Calculations of current market price भनेर लेखिदिनु ल। Calculations of current market price है। Calculations of current market price भनेको छ। यसलाई एमपिएस भन्दा पनि भयो ल। करेन्ट मार्केट प्राइसलाई हामी एमपिएस भनेर भन्ने गर्छौँ। अब यति भइरहँदा साथी एमपिएस त हाम्रो आइहाल्छ। अब हेर्नुहोस् त, तपाईँलाई पिई रेसियोको फर्मुला थाहा छ नि। PE ratio is equals to, किन पिई रेसियोको फर्मुला लाउनु पर्ने नि सर भन्ने हो भने हामीलाई दिएकै पिई रेसियो छ त, अब के को फर्मुला लाउनु? हेर्नुहोस् त, इपिएसको फर्मुला लाउँ भने यो पिई रेसियो र एमपिएस र इपिएसलाई पनि समेट्नु पर्यो। अनि एमपिएस र इपिएसलाई समेटेर केहीको फर्मुला बन्छ भने त्यो पिई रेसियोको फर्मुला हो। त्यसो भए PE ratio is equals to market price अथवा market per share by earning per share हामी गर्न सक्छौँ। यो हाम्रो सूत्र हो। अब पिई रेसियो दियो भने पिई रेसियोका तीनवटा फर्मुला छन्, त्यो हामीले हिजोको क्लासमा पनि चर्चा गरेका। एउटा वान बाई अर्निङ यिल्ड गरे पनि भयो अथवा DPR by KS minus GC गरे पनि भयो। त्यो कुन हामीलाई उपयुक्त हुन्छ त्यो प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि पिई रेसियो भनेको हाम्रो कति छ त? हेर्नुहोस् त, पिई रेसियो भनेको अब तपाईँलाई कन्फ्युजन हुनसक्छ, पिई रेसियो दुईटा छ, कुन प्रयोग गर्ने त? यो प्रयोग गर्ने कि यो प्रयोग गर्ने? यहाँनिर यसको सट्टामा 20 राख्ने कि 25 राख्ने त समस्या हुनसक्छ। त्यसको लागि के बुझ्नु भने हामीले इन्डिभिजुअल्सको दिएको छैन भने मात्रै चाहिँ इन्डस्ट्रीको गर्ने हो। यदि 25 दिएको थिएन भने 20 राख्ने हो। तर 25 हामीलाई चाहिँ सनराइज भेन्चरकै दिएको छ भने अब अर्काको राख्नु हुँदैन। त्यसो हुँदाखेरि 25 is equals to MPS by EPS भनेको कति छ? 70। क्रस गुणा भयो नि। एमपिएस is equals to 25 into 70 गर्नु पर्यो। एमपिएस is equals to 25 into 70, 25 into 70 भनेको 1750 हाम्रो एन्सर भयो। 1750 is our answer. यो तरिकाको आउँदो रहेछ है। अब यो फर्मुला तपाईँलाई मानिलिउँ आएन अरे है, फर्मुला आउँदै आएन, क्यार्नु सर मैले भन्ने हो भने जस्तै विचार गर्नुहोस् त, यो मैले भनेको छु नि, यो 20 भनेको के अरे इन्डस्ट्रीमा 1 रुपियाँ इपिएस कमाउने अथवा सेयरले 1 रुपियाँ कमाउने सेयरलाई 20 रुपियाँ हाल्न तयार हुन्छन् भनेको त हो नि, होइन र? अनि यो के भनेको 1 रुपियाँ कमाउने सेयरलाई 25 रुपियाँ हाल्न तयार हुन्छन् भनेको हो नि त। त्यसो हुँदाखेरि 1 रुपियाँ कमाउनेलाई 25 रुपियाँ हाल्छन् भने 70 रुपियाँ कमाउनेलाई कति हाल्नु पर्यो भन्नुहोस् त? 1 रुपियाँ कमाउनेलाई 25 रुपियाँ हाल्छन् भने 70 रुपियाँ कमाउनेलाई 25 इन्टु 70 रुपियाँ हाल्नु पर्यो कि परेन? हो, यही प्रक्रिया त हो नि, यही प्रक्रिया हो, बस यति मात्रै हो। त्यसो हुँदा केही कथम तपाईँले फर्मुला बिर्सिनुभयो, फर्मुला आउँदै आएन, MPS by EPS, EPS by MPS के हो के हो, म त कन्फ्युजनमै परेँ भन्ने हो भने यो कमन लोजिकले पनि हामी यो प्रश्न मिलाउन चाहिँ सकिन्छ है। यो किनभने पिई रेसियो भनेको त त्यही हो, पिई रेसियो भनेको त पिई रेसियोको अर्थै त्यही हो होइन। 1 रुपियाँ चाहिँ कमाउनेलाई अथवा 1 रुपियाँ इन्कम गर्ने सेयरलाई मार्केटमा कति गुणासम्म ज्यादा तिर्न तत्पर हुन्छन् भनेको हो नि त। यो त टाइम्समा हुन्छ नि त। फेरि पनि यहाँ हामीले लेखे पनि नलेखे पनि हाम्रो त यति टाइम्समा हुन्छ नि, टाइम्समा भनेको त गुणा हो नि त होइन, गुणा हो कि होइन? हो। त्यसो हुँदाखेरि यसलाई 25 गुणा हाल्न तयार हुन्छन्, अर्कोलाई 20 गुणा हाल्न तयार हुन्छन् भने 70 हुनेलाई 70 इन्टु 25 हाल्न तयार हुन्छन्, 1750 रुपियाँ मार्केटमा हाल्दा रहेछन्। हो, यही कुरा हामीले निकालेको हो। ठिक छ, यो तरिकाले हामीले गर्नु पर्यो। यस्ता किसिमका प्रब्लमहरू पनि हामीलाई इक्जामिनेसनमा सोध्न सक्छन्, यी प्रश्नहरू पनि ख्याल गर्नुहोला है। ल, त्यसो भने अब अर्को एउटा सर्ट प्रश्न हामी हेरौँ ल। ल, प्रश्न त उस्तै हो नि होइन, सर्ट प्रश्नमा अब दोस्रोमा हामीलाई के दिएको छ भन्दाखेरि दोस्रो प्रश्न पनि हेरौँ ल। ल, मैले लिइहाल्छु। ल हेर्नुहोस् त के छ, 2019मा आएको प्रश्न छ, क्वेसन नम्बर 13 भनेर 5 मार्क्समा आएको प्रश्न हो यो होइन। 13 भनेपछि त लास्टमा पर्यो, सरी क्वेसन नम्बर 7 भनेपछि लास्टैमा पर्यो, यो 5 मार्क्सकै प्रश्न हो। Debenture issue by NIC Asia currently yield 11% भनेको छ होइन।
जुन डिभेन्चर इस्यु गर्यो एनआइसी एसियाले, त्यसको करेन्टली 11% छ। Kathmandu Metropolitan City Corporate also mulling the issues a bond that will yield 8% भनेको छ है। हेर्नुहोस् त के गरेछ, करेन्टली यिल्ड एनआइसी एसियाको डिभेन्चरको करेन्टली यिल्ड 11% छ एनआइसी एसियाको डिभेन्चरको, हैन। अनि त्यस पछाडि जुन मेट्रोपोलिटन सिटी काठमाडौँको बालेन सिटीले, बालेनले जुन गरे त्यसको चाहिँ कति छ त हाम्रो 8% छ है। भन्नुको अर्थ एउटा म्युनिसिपल बोन्ड छ, एउटा कर्पोरेट बोन्ड छ। म्युनिसिपल बोन्डले 11% दिएको छ, कर्पोरेट बोन्डले 8% दिएको छ। यही त भन्न खोजिएको हैन। What tax margin, sorry, at what margin tax rate would you indifference between this two bond भनेर भनेको छ है। त्यो दुईवटा चाहिँ बोन्डहरू हैन, त्यो दुईवटा जुन हाम्रो बोन्डहरू छ त्यो कति ट्याक्स रेटले इन्डिफरेन्स बनाउँछ भनेको छ। अब हामीले निकाल्नुपर्ने के रहेछ त, ट्याक्स रेट रहेछ। अलिकति गिभन तानु, यसलाई म कुरो बुझाइहाल्छु ल तपाईँ, यो सजिलो कन्सेप्ट हो, केही पनि छैन ल। हाम्रो के छ, कर्पोरेट बोन्ड भनौँ ल, कर्पोरेट बोन्ड छ, यसको कति पर्सेन्ट छ, कर्पोरेट बोन्ड 11% हैन त। अनि अर्को छ म्युनिसिपल बोन्ड। म्युनिसिपल बोन्ड हाम्रो कति पर्सेन्ट छ, 8% छ। अब tax rate is equals to what, tax rate भनेर हामी टी लेख्छौँ नि, हो त्यो टी चाहिँ कति भनेर हामीलाई सोधेको छ। अब कसो गर्ने त, अब ट्याक्स रेट सोधेको छ, अनि ट्याक्स रेट चाहिँ कसरी निकाल्नु हौ सर भन्ने हो भने यसमा अर्को के कन्डिसन्स राखिदिएको छ भने at what marginal tax rate, त्यो कस्तो मार्जिनल ट्याक्समा अथवा ट्याक्स रेट भन्नुहोस् न, मार्जिनल भनेको एक एकाइमा लाग्ने भन्ने कुरा हो, मार्जिनल ट्याक्स भन्ने शब्द प्रयोग गर्छन्, तर जस ट्याक्स निकाल्नु भनेको सरकारलाई कति तिर्यो भने चाहिँ would you indifference between two these bond भनेको इन्डिफरेन्स हुनु भनेको के हो, डिफ्रेन्ट हुनु भनेको फरक हुनु भनेको, इन्डिफरेन्ट भनेको फरक नहुनु भनेको हैन। भन्न खोजेको यो 11%मा कति प्रतिशत ट्याक्स काटियो भने 8%सँग बराबर हुन्छ भनेको त हो नि। म्युनिसिपल बोन्ड त 8 भन्दा घट्ने कुरो भएन, म्युनिसिपल बोन्डमा ट्याक्स लाग्दा पनि लाग्दैन, municipal bond is the tax exempt हुन्छ, यो त ट्याक्स काटिसकेको हुन्छ। त्यसो हुँदाखेरि यो 11%मा ट्याक्स लाग्छ नि, किनभने कर्पोरेट बोन्ड हो नि त, कर्पोरेट बोन्डमा त ट्याक्स अभियसली लाग्छ नै। त्यसो हुँदा यो 11%मा मैले कति पर्सेन्ट ट्याक्स काटौँ ताकि 8%सँग बराबर होस् भन्न खोजेको हो, अथवा इन्डिफरेन्स भनेको यो दुईटा एउटै हुनु पर्यो है, एउटै हुनु पर्यो। ल indifference bond, indifferent bond rate भनौँ न, ल रेट भनौँ, इन्डिफरेन्ट बोन्ड रेट कस्तो हुन्छ त भन्दाखेरि municipal bond is equals to के हुनु पर्यो त, कर्पोरेट बोन्ड हुनु पर्यो, कर्पोरेट बोन्ड हुनु पर्यो है। इन्डिफरेन्स हुनु भनेको त्यही हो, बराबर हुनु हो। म्युनिसिपल बोन्ड र कर्पोरेट बोन्ड बराबर हुनु पर्यो, तर यो सिधै बराबर हुँदैन, बिफोर ट्याक्स बराबर हुँदैन। त्यो त कसरी हुन्छ र, 8 र 11 दिएको छ त प्रश्नमा, अनि 8 र 11 बराबर हुन्छ त भन्ने हो भने यहाँ अलिकति शब्दमा त्रुटि भयो क्या। Municipal bond is equals to after tax corporate bond भन्न खोजेको है। के भन्न खोजेको, आफ्टर ट्याक्स कर्पोरेट बन्ड भन्न खोजेको, आफ्टर ट्याक्सको कुरो गरेको। यो चाहिँ हामीले कुरा बुझ्नु पर्यो है। अब यति बुझिसकेपछि म्युनिसिपल बोन्ड भनेको कति रहेछ त हेर्नुहोस् त, 8% रहेछ हैन। उतापट्टि हाम्रो कति पर्सेन्ट, 11% हैन। तर 11% भनिसकेपछि त तर आफ्टर ट्याक्स हो नि त हैन, आफ्टर ट्याक्सै हो नि त। 8 is equals to 11 लेखेर त भएन, यो त मिल्दै मिल्दैन, यो त समीकरणै मिल्दैन, यो त होल हाम्रो म्याथमेटिक्सको संरचनै मिस्टेक हुनु पर्यो, तर मात्रै 8 र 11 बराबरै होला, नत्र भने त 8 र 11 कहिले बराबर हुन्छ र? न भूतो न भविष्यति, न विगतमा भएर आयो न भविष्यमा हुनेवाला छ वर्तमानमा त हुने कुरो पनि भएन। त्यसो हुँदाखेरि 8 is equals to 11 हुँदैन, तर आफ्टर ट्याक्स भनिरहँदा 1 माइनस टी त गर्न पाइयो नि। आफ्टर ट्याक्स भनेको ट्याक्स घटाइसकेपछि हो, यही भन्न खोजेको। अब यसलाई गुणा गर्नुहोस् त कति हुँदो रहेछ, 8 is equals to 11 minus 11 T है, 11 माइनस 11 टी। अब यता ल्याएर घटाउँदा कति भयो त, 11 माइनस 8 भनेको 3 छ, minus 3 is equals to minus 11 T, T is equals to 3 by 11, minus minus काट्यो, टी is equals to कति रहेछ त 3 बाई 11। यो भनेको 27.27%, यो भनेको 0.2727, that is 27.27% भनेर हामीले बुझ्नु पर्यो है। 27.27% भनेर हामीले बुझ्नु पर्यो। That is our answer है। यदि हामीले 27.27% ट्याक्स लगायौँ भने जस्तै विचार गर्नुहोस् त, अब 27.27% ट्याक्स लाउने हो भन्नुको अर्थ 11%मा कति भयो त, 11%मा हाम्रो 3 रुपियाँ ट्याक्स लाग्यो होइन। 27.27% भनेको त 3 रुपियाँ रहेछ नि त, त्यहाँदेखि 3 रुपियाँ ट्याक्स लाग्यो। अब 11मा 3 रुपियाँ ट्याक्स लाग्यो भने 8%सँग बराबर भयो भने यसरी हामीले ट्याक्स रेट क्यालकुलेसन गर्छौँ। यस्तो लोजिकबाट पनि प्रश्न हामीलाई सोध्दो रहेछ है, यो कुरा बुझ्नु पर्यो। यो लोजिकबाट उठेर पनि हामीलाई एउटा नर्मल टाइपको प्रश्न हामीलाई सोध्दो रहेछ। यदि हामीलाई फाइनल इक्जाममा यो टाइपको प्रश्न आइरहँदा के हो इन्डिफरेन्स पोइन्ट भनेर छक्क पर्नु भएन है, के हो यो मार्जिनल ट्याक्स, के हो यो म्युनिसिपल ट्याक्स होइन, म्युनिसिपल बोन्डको ट्याक्स के हो, कर्पोरेट बोन्ड भनेर छक्क पर्नु भएन। कर्पोरेट बोन्ड भनेको ट्याक्स लाग्ने बोन्ड हो जसमा सरकारले ट्याक्स लिन्छ। म्युनिसिपल बोन्ड भनेको ट्याक्स नलाग्ने बोन्ड हो जसमा सरकारले ट्याक्स छुट दिन्छ। अनि कर्पोरेट बोन्ड र म्युनिसिपल बोन्डको जुन रेट छ त्यो चाहिँ कति बेला बराबर हुन्छ त भन्दाखेरि एउटा निश्चित दरमा ट्याक्स काटियो भने अनि बराबर हुन सक्छ हो। त्यो कति प्रतिशतले ट्याक्स काट्नुपर्छ भनेर हामीलाई सोध्न खोजिरहँदा यसरी हामीले पर्फर्म गरेर यो तरिकाले एन्सर निकाल्न सक्छौँ है। यो विचार गर्नुहोला, यस्तै टाइपको प्रश्न एउटा एउटा हेरेर आफैले पनि गर्नुहोला। यो एकदम सजिलो हो है साथी, यो त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो प्रश्न भने होइन है। ठिक छ, ल अब अर्को प्रश्न हामी एउटा गरिदिइहालौँ। ल कस्तो प्रश्न चाहिँ सोध्दो रहेछ भन्ने कुरा त कम्तीमा थाहा हुनु पर्यो नि त होइन। हामीलाई सोधेको प्रश्न यस्तै यस्तै हो, त्यस्तो धेरै प्रश्न केही पनि छैन। ल हेरिदिइहालौँ है। अ स्टक is expected, 2018को प्रश्न लिएँ ल मैले। A stock is expected to pay a dividend of rupees 0.5 भनेको छ। एउटा स्टक छ अरे, त्यसको एक्सपेक्टेड डिभिडेन्ड कति छ, एक्सपेक्टेड टु पे भनेर हामीलाई कति दिएको छ, 0.5 दिएको छ। अब एक्सपेक्टेड डिभिडेन्ड भयो भने यो के भन्नु पर्यो त, D1 भन्नु पर्यो कि। यो चाहिँ नझुक्किने है। यो बुकमा हेर्नुभयो भने कतिपय अवस्थामा यो एक्सपेक्टेड भन्दा D0 पनि मानिराखेको हुन्छ, कतिपय D1 मनपरी गरिराखेको हुन्छ। तर त्यो मनपरितालाई तपाईँले त्यसरी मनपरी नगर्नु होला र मनपरी जे गर्दा पनि हुँदो रहेछ भन्ने कुरा नबुझ्नु होला है। यहाँ हेर्नुहोस् त, D1 भनेको पेड डिभिडेन्ड हो, दिइसकेको डिभिडेन्ड, र D0 भनेको, अनि D1 भनेको एक्सपेक्टेड अथवा दिनेवाला डिभिडेन्ड हो है, दिनेवाला डिभिडेन्ड हो। तपाईँले यो यसरी स्टकको कन्सेप्ट दिने बित्तिकै डिभिडेन्ड दियो भने यो D0 हो कि D1 हो भन्ने कुरा चाहिँ पहिले क्लियर गर्नु होला है, क्लियर हुनु होला के दिएको भन्ने कुरा बुझ्नुहोस्। पास्ट टेन्स र प्रेजेन्ट टेन्समा दियो भने D0 नै हो, अभियसली D0 हो। तर फ्युचर टेन्समा दियो भने जहिले पनि के हुन्छ, D1 हुन्छ। यहाँ हेर्नुहोस् त, एक्सपेक्टेड टु पे भनेको छ। एक्सपेक्टेड टु पे भनेको आशा गरियो। के तपाईँले पाइसकेको कुरालाई आशा गर्नुहुन्छ र? आशा गर्नुहुन्न नि, होइन र? जस्तै मानिलिउँ तपाईँलाई कसैले पैसा दिनु छ ल, के डिभिडेन्ड दिनु छ कम्पनीले होइन, अहिले 2025 चल्दैछ, अब 25को लास्टमा दिएला डिभिडेन्ड होइन, अथवा 25को लास्टमा जस्तै 2081 साल चलिरहँदा अब साउनमा डिभिडेन्ड बाँड्ला अथवा कति बेला डिभिडेन्ड बाँड्ला, जति बेला भए पनि बाँड्ला। अब त्यो डिभिडेन्ड बाँडिरहँदा यो चाहिँ पाइसकेको डिभिडेन्ड पनि यति पाउँछु होला भनेर आश गर्नुपर्छ र आफूसँग भइसकेको कुरो आश गर्नुपर्छ र? पर्दैन नि त, आश त नभएको कुरोलाई गर्ने हो नि। त्यसो हुँदाखेरि एक्सपेक्ट गर्छ भने यो पक्कै पनि एक्सपेक्टेड डिभिडेन्ड गिभन भन्नुहोस्, expected dividend D1 नै मान्नु पर्यो, is equals to rupees 0.5 है। At the end of a year, The dividend expected to grow constant rate 7% है, भनेको constant growth rate, constant growth रेटलाई जीसीले जनाउँछौँ, त्यो भनेको हाम्रो 7%ले बढ्नेवाला रहेछ। The stock has required rate of return 12% भनेको छ। रिक्वायर्ड रेट अफ रिटर्न यो अलिकति काटिएको रहेछ, सायद यो 12 हो, ल 12 मानिदिउँ, जति भए पनि रिक्वायर्ड रेट अफ रिटर्न भनिदिउँ ल। Required rate of return भनेको केएस भन्छौँ हामी, यसलाई कति पर्सेन्ट? 12% रहेछ। What is the expected price? Price सोधेको रहेछ, प्राइस सोधेको रहेछ। Stock 4 years from today, आजबाट 4 वर्ष उताको भन्ने कुरा गर्यो है। आजबाट 4 वर्ष उताको के छ, के सोधेको छ हामीलाई? टुडे 4 वर्ष उताको हामीलाई के सोधेको छ त? प्राइस सोधेको छ। अब 4 वर्ष उताको प्राइस भनेको के हो? आजको प्राइस भनेको P0, एक वर्ष उताको प्राइस भनेको P1, अर्को वर्ष 2 वर्ष उताको प्राइस भनेको P2, 3 वर्ष उताको प्राइस भनेको P3, 4 वर्ष उताको प्राइस भनेको P4 निकाल्नु पर्यो। यो 0 1 2 3 हटाउनु पर्यो। के निकाल्नु पर्यो? P4 निकाल्नु पर्यो है। त्यसो हुँदा क्यालकुलेसन छ P4 भनेर गरिदिउँ ल। ल, calculation छ P4, calculations of price 4 year from now, that is P4। आजबाट 4 वर्ष उताको प्राइस हामीले निकाल्ने हो। अब P4 भनेको हाम्रो के हुन्छ भने नि साथी, एकपल्ट विचार गर्नुहोस् त, P0 भनेको के हुन्थ्यो? D1 by KS minus GC हुन्थ्यो नि, यति त हो, गाह्रो अप्ठ्यारो त छँदै छैन। P0 is equals to D1 by KS minus GC हुन्थ्यो। अब यहाँ हेर्नुहोस् त यसको सम्बन्ध, यो केएस माइनस जिसी जहिले तहिले हुन्छ, समस्या भएन। तर P0 र यो D1 को सम्बन्ध हेर्नुहोस् त, एक्सपेक्टेड डिभिडेन्ड राख्ने भनेपछि त P4 भनेको चौथो वर्षको लागि एक्सपेक्टेड कुन इयरको गरिएला? पाँचौँ वर्षको लागि गरिएला नि। भने हामीले के गर्नु पर्यो त? 4 निकालेको हो भने D5 by KS minus GC गर्नु पर्दछ है। D5 by KS minus GC गर्नु पर्दछ। D5 भनेको हाम्रो कति हुन्छ त भनेर निकाल्नु पर्यो के है। D5 भनेको कति हुन्छ भनेर निकाल्नु पर्यो। D5 भनेको नि यहाँ हेर्नुहोस् त, तपाईँले ग्रोथ रेटले बढ्दै बढ्दै जाने हो है। जस्तै D0 भनेको के हुन्छ हेर्नुहोस् त, D0 भनेको सरी D1 भनेको D0 1 plus G हुन्छ हैन। अब फेरि D2 भनेको कति हुन्छ? D1 1 plus G हुन्छ। भनेको 1 प्लस जीले गुणा गर्ने त रहेछ नि। हेर्नुहोस् त, अब यो D1 को ठाउँमा तपाईँले D0 1 plus G पनि त लेख्न सक्यो नि यो D1 को ठाउँमा। भनेपछि त D1 भनेको यति रहेछ, D1 भनेको यति रहेछ हो। D2, D2 भनेको यति रहेछ, D3 भनेको 1 प्लस जी रहेछ, D4 भनेको फेरि अर्को 1 प्लस 1 1 प्लस जी रहेछ, 1 प्लस जी रहेछ, फेरि अर्को D5 भनेको 1 प्लस जी रहेछ। हेर्नुहोस् त कतिवटा भयो, चारवटा भयो। D2लाई D1 दिएकै छ नि त, D1 त हामीलाई दिएकै छ, मानियो त D1 होइन। अब यसलाई कसैले D0 मानेर पनि गर्नुहुन्छ होला, D0 मानेर गऱ्यो भने 5 वर्षको छ भन्ने हुनु पर्यो। तर एक्सपेक्टेड भन्यो भने D0 चाहिँ नमान्नु है, त्यो पेड भन्यो भने अथवा रिसेन्टली पेड भन्यो भने अथवा पास्ट इयर पेड डिभिडेन्ड भन्यो भने D0 मान्न पाइयो। तर एक्सपेक्टेड भनिराखेको छ, जानी जानी देखि देखि कसरी चाहिँ एक्सपेक्टेडलाई D0 मान्नु र होइन, त्यो समस्या भयो। त्यसो हुँदाखेरि हामीले D1 मानेर गर्दैछौँ। D1 भइसकेपछि हेर्नुहोस् त D0 1 plus G भयो होइन। त्यसो हुँदा कतिवटा पर्यो त? एउटा, दुईटा, तिनवटा, चारवटा। अनि चार चारवटा किन गुणा गर्ने? यसकै पावर 4 लगाइदिँदा के हुन्छ भन्नुहोस् त? यसकै पावर 4 लगाइदिँदा के हुन्छ? चारवटा गुणा गर्नुभन्दा यति गुणा त गर्न सकियो नि त होइन। A into A into A into A गर्नुभन्दा बरु एकै पावर 4 लाए त भयो नि, यस्तै त हो होइन। त्यसो हामीले गर्नु पर्यो। अब पावर 4 लगाइसक्दा यहाँ D2 हुँदैन, D5 हुन्छ है। त्यसो हुँदाखेरि D1 भनेको के हुने रहेछ त? यता वर्किङ नोटमा गरौँ हामी, वर्किङ नोटमा गरौँ। वर्किङ नोटमा गरौँ।
D5 is equals to के भयो त? D1 1 plus GC को पावर 4 गर्नु पर्यो। अब कसैले हेर्नुहोस् त, यहाँ तपाईँले D0 मान्नु भएको थियो भने त फेरि यहाँ पावर त 5 पुर्याउनु पर्थ्यो नि, किनभने D5 पुर्याउनु त 5वटा जीले गुणा हुनु पर्यो होइन, 1 हुनलाई 1, 2 हुनलाई 2, 3 हुनलाई 3 हुनु पर्यो। तर हाम्रो त D1 मानेको छ नि त, त्यसो हुँदा पर 4 भएको है। यो चाहिँ कतिवटा जीसीले गुणा गरेको भन्ने कुरा चाहिँ विचार गर्नु होला। 1 प्लस जीसी कतिवटाले गुणा गरेको भन्ने कुरा सायद यो लोजिक तपाईँले बुझ्नुभयो। मैले D1 मानेकोले गर्दा 1 प्लस जीसीको पावर कति भयो त? 4मै हाम्रो आइहाल्छ। D1 भनेको कति छ? 0.5, 1 प्लस 0.07 को पावर 4 भयो। कति छ? 1 प्लस 1 प्लस 0.07 को पावर 4, पावर 4 इन्टु 0.5 भनेर हाम्रो कति भयो? 0.6554, 0.6554 is our dividend. त्यसो हुँदाखेरि कति भयो त? 0.6554, 6554 यो भयो बाई केएस माइनस जिसी भन्यो भने केएस माइनस जिसी भने कति भयो? 12 माइनस 7 भनेको 7 5 12 हो नि, 5 भयो। बाई 0.05 गऱ्यो भने कति आयो? 13.10 is our answer. हेर्नुहोस् त, 13.10 अथवा ल 13.11 is our answer. 0.05 by is equals to 13.11 हाम्रो के त रुपिज प्राइस हो नि त। यति रुपियाँ हुने रहेछ 4 वर्षमा है। यसरी आउँछ। यहाँभन्दा अगाडि पनि हामीलाई सोधेको थियो एउटा प्रश्न है, 2 years from now, 3 years from now भनेर। यो टुडेको भ्यालु निकाल्नु भन्यो भने P0 निकाल्नु पर्यो, तर यसरी 4 इयर्स फ्रम now चाहिँ 3 years from now, 5 years from now भनेर सोध्यो भने त्यही अनुसारले हामीले क्यालकुलेसन गर्नुपर्छ। क्यालकुलेसन्स गर्नलाई केही गाह्रो छैन। तपाईँलाई यदि P5 निकाल्नु छ भने D6 लाउनुहोस् न, सिद्धिको त। केएस माइनस जिसी त कहीँ त जाँदैन। तपाईँलाई मानौ P100 निकाल्नु छ भने D101 by KS minus GC गर्नुहोस् न। यो केएस माइनस जिसी त कहीँ त जाँदैन। बस के चाहिँ विचार गर्नु भने यहाँभन्दा एक बढेर यहाँ हुन्छ, किनभने राख्नुपर्ने एक्सपेक्टेड हो। 0 इयरका लागि 1 इयरको एक्सपेक्टेड हो, 1 इयरको लागि 2 इयरको एक्सपेक्टेड हो। यो कुरा चाहिँ विचार गर्नु पर्यो। यति कुरा विचार गर्नु पर्यो भने जुनसुकै प्राइस पनि तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, समस्या हुँदैन है त। ल, यो टाइपको प्रश्न पनि हामीले हेऱ्यौँ है। अब अर्को टाइपको प्रश्न हेरौँ त साथी, के चाहिँ आउँदो रहेछ यहाँ। ल, अब दुईटा प्रश्न रहेछ, दुईटालाई पनि छलफल गरिदिउँ न ल। ल, यहाँ अर्को प्रश्न छ, हेर्नुहोस् त। Debt issue by Southern Corporations currently yield 12% होइन। डेप्ट इस्युड साउथर्न कर्पोरेसन्सको भनेको यो त कर्पोरेट बोन्ड भइहाल्यो। म्युनिसिपल बोन्डको कति रहेछ? 8% रहेछ। फेरि त्यस्तै कुरा आयो ल, अघिकै जस्तो आयो है, सेम टु सेम। यो प्रश्न पहिले एकपल्ट नहेरी गर्नु होला, यदि कसैको मिलेन भने मैले यहाँ गरिदिन्छु। गिभन भनेर मैले ताने है, प्रश्न सजिलो छ। Corporate bond rate, corporate bond rate, corporate bond भनौँ न, कर्पोरेट बोन्ड रेट कति छ? कर्पोरेट बोन्डको रेट भन्नुहोस् त, 12% हामीलाई दियो। Municipal bond, municipal bond rate, municipal बोन्डको rate हामीलाई कति पर्सेन्ट दिएको रहेछ? 8% दिएको रहेछ होइन। अब सोध्यो tax, marginal tax, tax rate is equals to what? Tax rate, tax रेटलाई हामीले टीले जनाउँछौँ, is equals to what भन्ने कुरो आयो। अब tax rate one sorry what भनिरहँदा के विचार गर्नु पर्यो भने यहाँ त इन्डिफरेन्सको कुरा गरेको छ नि त, फेरि पनि इन्डिफरेन्स भन्यो होइन। ल, इन्डिफरेन्स बिट्विन टु बोन्ड्स भनेको छ नि त हो। Indifference between two bond is है, के हुन्छ त दुईटाको इन्डिफरेन्स बोन्ड भन्नुहोस् त। Municipal bond, municipal bond rate, municipal bond rate is equals to after tax corporate, after tax corporate bond rate. After tax corporate bond rate. अब म्युनिसिपल बोन्ड हाम्रो कति दिएको छ? 8%।
8% is equals to यतापट्टि हाम्रो कति दिएको छ हेर्नुहोस् त, आफ्टर ट्याक्स भनेपछि 12 दिएको छ, यसमा ट्याक्स काट्नु पर्यो। यति त हो कुरा, होइन र? त्यसो हुँदाखेरि अब यो यता ल्याएर पहिले खोलिदिउँ, 8 is equals to 12 minus 12 T, होइन? अब यता ल्याउँदा 4 भयो, minus 4 is equals to minus 12 T, होइन त? 4 is equals to minus 12 T, 12 हो नि, 8 र 12 होइन त? ल ठिक छ, 8 र 12 भइहाल्यो, 12 टी हो। ल अब त्यसो हुँदाखेरि कति भयो त? यो 4 बाई 12 गरिदिने, टी is equals to 4 by 12 is equals to हाम्रो कति भयो त? 33.33%। T is equals to 0.333333, that is यो भनेको कति हो त? 33.33% भनेर हामीले लेख्नु पर्यो है। यो टाइपले प्रश्नहरू आउँदा रहेछन्। यसरी प्रश्न आइदियो भने नझुक्किने, यसलाई फेरि एकपल्ट हेर्ने, यो हामीले अगाडि गरिसकेको भएकोले गर्दा मैले यसमा धेरै समय बिताइनँ है। अब अर्को बरु प्रश्न हेरौँला। ल लास्ट नम्बर प्रश्न रहेछ, त्यस पछाडि एमबिएसको एनुअल सिस्टममा हामी प्रवेश गर्ने रहेछौँ। एनुअल सिस्टम पनि हामी दुई चारवटा प्रश्न हेरौँ योसँग सम्बन्धित भएर पनि है। ल ल हेर्नुहोस् त के भनेको छ। In September of 2004, 2004 को सेप्टेम्बरमा Microsoft Insurance was trading at 27 रुपियाँ 29 डलर, 27.29 डलर पर सेयर, यतिमा ट्रेड गरेछ माइक्रोसफ्टले, माइक्रोसफ्टको share. At that time Microsoft was paying an annual dividend 0.32 per share. An analyst had set a 1 year target price around 33 रुपियाँ 30 पैसा per share. What is the expected return on this stock भनेको छ। यो त केही दिएकै छैन, हेर्नुहोस् त सजिलो छ। हाम्रो कति छ ट्रेडिङ, कति भएको अरे यतिमा। अब यतिमा ट्रेडिङ भयो भने त त्यही किनिएला नि त, त्यतिमै किनिएला नि त, होइन? गिभन पर्चेज प्राइस, पर्चेज प्राइसलाई हामी आज किनेको भन्छौँ, P0 मान्छौँ है। 0 भनेको आज हो, जे पनि। कति डलरमा किनेछ त? डलर भनेको 27.29 डलरमा किनेछ है। अनि त्यस पछाडि was paying an annual dividend 0.32 per share. Dividend पाएछ, कति पाएछ? डिभिडेन्ड पाएछ। डिभिडेन्ड कति? डिभिडेन्डलाई डी भनौँ, is equals to कति डलर? 0.32 डलर। एउटा सेयरमा 32 डलर डिभिडेन्ड पाएछ 0.32मा। अनि एक वर्ष सेट गरेछ, जम्मा जम्मा एक वर्ष राखेको छ, टार्गेटेड प्राइस यति एराउन्ड यति छ, अब यतिमा बिक्ने रहेछ, सेलिङ प्राइस भनिदिउँ, Selling price P1 is equals to कति छ? डलर 33.30, 33.30 डलर हाम्रो पाएर छ। अब एक्सपेक्टेड रिटर्न भनेको छ, क्यालकुलेसन्स अफ एक्सपेक्टेड रिटर्न भनेर लेखिदिउँ ल। Calculations of expected return, calculations of expected return अथवा यसलाई होल्डिङ पिरियड रिटर्न पनि भन्ने गरिन्छ है। एक्सपेक्टेड रिटर्न भन्दा होल्डिङ पिरियड रिटर्न भन्दा पनि भयो, जति होल्ड गरिन्छ कति चाहिँ रिटर्न भयो भन्ने कुरा हो। हामीले होल्डिङ पिरियड रिटर्न निकाल्दा नि यो मल्टी पिरियड र सिङ्गल पिरियड कोही कोही बेला हामीलाई सोधिराखेको हुन्छ, त्यो पनि चर्चा गरौँ है। सिङ्गल पिरियड भनेको एउटा मात्रै डिभिडेन्ड आउँछ, एक वर्ष होल्ड गरे हुन्छ है। मल्टी पिरियड भयो भने 2 वर्ष 3 वर्षको पनि डिभिडेन्ड आइराखेको हुन्छ। अब सिधै जोडेर गर्दा पनि भयो। जस्तै कस्तो भने नि साथी हेर्नुहोस् त, जम्मा तपाईँले आएको पैसा त लेख्ने हो, तपाईँले P1मा बेच्नुहुन्छ, P0 त तिरेकै थियो भने यति बराबर पैसा आयो भने आयो, गयो भने गयो, घाटा लागे घाटा, नाफा लागे नाफा, यो क्यापिटल गेनको पोर्सन हो। त्यस पछाडि तपाईँले अर्को के पाउनुभयो भन्दाखेरि डिभिडेन्ड पाउनुभयो। होइन तपाईँले 2 वर्ष होल्ड गरेको थियो भने डिभिडेन्ड 2 पनि पाउनुहुन्थ्यो, होइन तपाईँले चाहिँ 3 वर्ष होल्ड गरेको थियो भने डिभिडेन्ड 3 पनि पाउनुहुन्थ्यो, होइन डिभिडेन्ड 3 पनि पाउनुहुन्थ्यो। यसरी हाम्रो जोडिन्थ्यो। बाई त हाम्रो के हुन्थ्यो त, बाई भनेर त हाम्रो के हुन्थ्यो फेरि पनि P0 नै हुन्थ्यो। यसरी होल्डिङ पिरियड रिटर्न हामी निकाल्थ्यौँ। तर कोही बेला के भनेको हुन्छ भने नि साथी यसलाई क्लियर गर्नुहोस् है, कोही बेला रिइन्भेस्ट गर्यो पनि भनेको हुन्छ। जस्तै D1 छ नि, यसलाई रिइन्भेस्ट गर्यो भने D1 reinvest कति वर्ष भयो त? 3 वर्ष, 3 वर्षसम्म डिभिडेन्ड दिएको भने यो 1 प्लस आरको पावर 2मा रिइन्भेस्ट भयो होला। D1 R भन्ने रेटमा 2 वर्षको लागि लगानी भयो, प्लस D2 हाम्रो 1 वर्ष मात्रै लगानी गर्न पाइयो होइन, प्लस D3 त लगानी नै गर्न पाइएन, लगानी गर्दा गर्दा आइहाल्यो। यसरी पनि हामी निकाल्छौँ है।
अब ए अनेकै फर्मुला रचन सरले कताबाट के भन्नुहुन्छ हुन्छ, कसरी बुझ्नु त हो, कसरी लाउनु, कसरी जान्नु यो भनेर प्रश्न आउने हो भने अथवा प्रश्न उठाउने हो भने यो सजिलो छ हामीलाई। यहाँ हेर्नुहोस् त, यहाँ त 1 इयर भनेको छ, त्यहाँ 2 इयर्स भन्ला, 3 इयर्स भन्ला, अथवा यहाँ त एउटा मात्रै डिभिडेन्ड दिएको छ, डिभिडेन्ड 1, डिभिडेन्ड 2, डिभिडेन्ड 3, धेरैवटा डिभिडेन्ड दिएला। अर्को भनेको डिभिडेन्डलाई रिइन्भेस्ट गर्यो भने त कति रेटमा रिइन्भेस्ट गर्यो, रेट पनि त दिनु पर्यो होला नि। त्यसो हुँदाखेरि सबै कुरा हामीलाई प्रश्नमै दिएको हुन्छ। के चाहिँ विचार गर्नु पर्यो भने यो हो चाहिँ स्टक अथवा यो सेक्युरिटी, यो बोन्ड होल्ड गरिन्जेलमा है उसले कति चाहिँ पैसो पायो त भन्ने कुरा माथि राखेर कति चाहिँ पैसो उसले तिरेको थियो भन्ने कुरा तल राख्यो भने कुरो क्लियर भइहाल्छ। ल कसरी कति पायो भन्ने कुरालाई माथि राख्नुहोस्, कति तिरेको थियो भन्ने कुरा तल राख्नुहोस्। होल्डिङ पिरियड रिटर्न त्यहाँभन्दा अर्थ केही पनि होइन। त्योभन्दा उसले कति पायो त, ल एकपल्ट विचार गर्नुहोस् त कति पायो। उसले P1 पायो तर P0 पहिल्यै तिरेको थियो भने यो यति बराबरको ग्याप पायो, प्लस बिचमा एउटा D1 पनि पायो, डिभिडेन्ड पनि पायो, बाई P0 उनले तिरेको थियो। P1 भनेको कति छ हेर्नुहोस् त, P1 भनेको 33.33, $33.30 माइनस P0 भनेको कति छ 27.29, 27.29 किनेकै थियो, प्लस कति पाउने रहेछ 0.32 पाउने रहेछ, बाई कति छ P0 27.29, उसले तिरेको त त्यति त हो नि होइन। ल त्यसो हो भने 33.30 माइनस 27.29, 27.29 प्लस 0.32 बाई 27.29 भनेको छ हाम्रो कति भयो त 23.20, 23.19% छ, कति छ 23.20 लेख्दा पनि भयो। 23.20% is our holding period return है। यो कारोबारबाट, यो ट्रान्जेक्सन्सबाट हामीलाई कति भएछ त 23.20% चाहिँ के भएछ त एक्सपेक्टेड रिटर्न भएछ अथवा मुनाफा हुने सम्भावना देखियो। यदि यी कुराहरू यथावत भयो भने कम्पनीले यति नै डिभिडेन्ड बाँडेको हो र कम्पनीको प्राइस लास्टमा बेच्ने बेलामा सेयरको प्राइस यतिमै बिक्यो भने हामीलाई यति पर्सेन्ट हुने रहेछ भन्ने कुरा हामीले यो प्रश्नबाट जान्यौँ है। ठिक छ। ल साथीहरू, हामीले आजको भिडियोमा सर्ट क्वेसनसँग सम्बन्धित केही प्रश्नहरू हेऱ्यौँ। अब सर्ट क्वेसन्स हेरिरहँदा सर्ट क्वेसन्सबाट के बुझ्न सकियो त भन्नुहोस् त। सर्ट क्वेसन्स त्यस्तो पृथक शैलीमा, फरक शैलीमा, बिल्कुलै नयाँ ढङ्गले सोध्ने प्रश्न त पक्कै पनि होइन रहेछन्। यो त साधारण शैलीमा, साधारण ढङ्गले र अगाडि लङ क्वेसन सोधिरहँदै 1 2 3 4 भनेर छुट्याएको त्यो एउटालाई 5 दिएर अनि त्यसरी सोध्ने रहेछ भने सर्ट क्वेसन्स पनि हामी यसको सजिलै समाधान गर्न सक्ने रहेछौँ भन्ने मानसिकता हामीले बनाउनु पर्यो है। ल साथीहरू, त्यसो हो भने अब हामीले सर्ट क्वेसनसम्म योबाट गऱ्यौँ। अब एनुअल बेसिसमा सोधिएका, सेमेस्टर बेसिसमा सोधिएका त हामीले अक्सर हेरि नै हाल्यौँ सबै कुरा है। अब यहाँसम्म आइपुग्दा सबै प्रश्न सम्बोधन भइसके एक तरिकाले। अब एनुअल बेसिसमा सोधिएका पनि केही प्रश्नहरू हामी हेर्छौँ र त्यस पछाडि यो च्याप्टरलाई लिभ गरेर अर्को च्याप्टरमा हामी प्रवेश गर्छौँ। यति भन्दै भन्दै आजको भिडियोलाई मैले यहीँ इन्ड गरेँ। अब बाँकी कुरा अर्को भिडियोमा समेट्नेछौँ। हवस् त, नमस्कार।